हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। अलराइट, तपाईँहरू हिजो सबैले जानकारी पाइसक्नु भएको छ। अब तपाईँहरूको यो वर्ष चाहिँ करिब करिब 5वटा प्रदेशको तपाईँहरूको विज्ञापन खुल्ने कुरा छ। तपाईँहरूको वार्षिक कार्यतालिकामा उल्लेख भइसकेको छ। सो गत वर्ष जुन तपाईँहरूको जेनजी आन्दोलनले गर्दा जुन पोस्टपोन भएको थियो, रोकिएका थिए, त्यो विज्ञापनहरू पनि चाहिँ खुल्छ। धेरैजसो साथीहरूले चाहिँ मैले हिजो तपाईँहरूको भिडियोमा चाहिँ तपाईँलाई जानकारी दिएको थिएँ, यो अपाङ्गताका कुराहरू, कुनै पनि शरीरमा दाग, ट्याटु लगायत हात भाँचिएको, फ्र्याक्चर भएको, दागहरू बसेको, यस्तो केही पनि म्याटर गर्दैन तपाईँहरूलाई चाहिँ वन सेवाको लागि। 8 पासदेखि माथि तपाईँहरू जतिले पनि योग्य, 8 पासदेखि माथिको सबै योग्य हुन्छ। आँखा चाहिँ कमजोर हुनु भएन, बाँकी सबै तपाईँहरूले चाहिँ दिन पाइन्छ भनेर हिजो छलफल गरेको थिएँ मैले। अर्को चाहिँ मैले तपाईँलाई हिजो पाठ्यक्रमको बारेमा योभन्दा अगाडिको भिडियोमा चाहिँ कर्णाली प्रदेशको पाठ्यक्रम चेन्ज भइसकेको छ र तपाईँहरूको किनभने प्रति वर्ष तपाईँहरूको चाहिँ गत वर्षको लागि चाहिँ विज्ञापन खुल्ने भनेर चाहिँ नयाँ पाठ्यक्रम निकालेको थियो। त्यो जेनजी मुभमेन्टले गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको भ्याकेन्सी खुल्नु पाएन, त्यतिखेर पोस्टपोन गर्यो होइन, पछि निकाल्ने कुराहरू भयो। अनि त्यो टाइममा त सबै कार्यालयहरू पनि जलेको थियो। त्यो भएको हुनाले चाहिँ यो आर्थिक वर्ष 83-84 को लागि यो नयाँ विज्ञापन हुनेवाला छ। तपाईँहरूको कर्णालीको, तपाईँहरूको मधेसको फेरि विज्ञापन हुनेवाला छ, गण्डकीको, लुम्बिनीको पनि आइसकेको छ। हिजो मैले लुम्बिनीको हिजो भिडियोमा चाहिँ हिजोको भिडियो अपलोड गर्नुभन्दा पूर्व चाहिँ आएको थिएन र पछि बेलुका चाहिँ लुम्बिनीले पनि तपाईँहरूको विज्ञापन गर्ने कार्यतालिकामा उल्लेख गरिसकेको छ भने कोशीको यो 5वटा प्रदेशको तपाईँहरूको चाहिँ यो वर्ष चाहिँ विज्ञापन हुनेवाला छ। र धेरैजसोले चाहिँ सर सुदूरपश्चिम र बागमतीको भन्नुभएको छ। सुदूरपश्चिम र बागमतीको वार्षिक कार्यतालिकामा कुनै पनि कुराहरू उल्लेख नभएको हुनाले चाहिँ यो दुईवटा प्रदेश बाहेक, सुदूरपश्चिम र बागमती बाहेक तपाईँहरू अरू 5वटा प्रदेशको विज्ञापन यो वर्ष हुनेवाला छ। सो आफ्नो तयारीलाई चाहिँ अब्बल गराउनु होला है। यो तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराएँ। र अब चाहिँ तपाईँहरूको चाहिँ थुप्रै साथीहरू चाहिँ क्लासको लागि, किनभने विज्ञापन खुल्छ अनि म तयारी गर्छु भन्न थालियो भने यो 5वटा अब खुल्नेवाला विज्ञापन पनि तपाईँहरूको फेरि त्यस्तै नै हुन्छ। सो समयमै तपाईँहरू अब्बल तयारीको लागि तपाईँहरूलाई चाहिँ क्लासहरू आज सन्डेबाट चाहिँ तपाईँहरूको नयाँ क्लासहरू सुरु हुन गइरहेको छ। विशेष गरी कर्णाली प्रदेशको पनि तपाईँहरूको सेपरेट क्लास स्पेसल तरिकाले कर्णालीको पाठ्यक्रम चेन्जसहित तपाईँहरूलाई चाहिँ क्लासहरू हुन गइरहेको छ। मधेसको पनि हुन गइरहेको छ। नयाँ नयाँ तपाईँहरूको जुनसुकै आफूलाई आवश्यक प्रदेशको क्लास चाहिँ जोइन गरेर तपाईँहरू चाहिँ अहिलेदेखि तपाईँहरूको इक्जाम नहुन्जेलसम्म, फाइनल तपाईँहरू इक्जाम नहुन्जेलसम्म तपाईँहरूले पढ्न पाउने यो सुविधा छ। तपाईँ जोइन गरेर पढ्न सक्नुहुनेछ। र दिएको नम्बरमा वाट्सएपमा म्यासेज गरेर तपाईँहरू थुप्रै साथीहरू क्लास जोइन भइसक्नु भएको छ, तपाईँहरू जोइन गरेर पढ्न सक्नुहुन्छ है त। ल, अब ढिलो नगरी आज चाहिँ केही एउटा महत्त्वपूर्ण सेट लिएर म उपस्थित भइसकेको छु, जो 2026 को लागि चाहिँ केही महत्त्वपूर्ण डेजहरू छन्, वनसँग जोडिएका विशेष महत्त्वपूर्ण क्वेसनहरू छन् जो परीक्षामा तपाईँहरूलाई चाहिँ सोधिराख्छ बारम्बार। त्यो बारेबाट हामी आज छलफल गर्छौँ है त। र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि दैनिकी भिडियो तपाईँहरूलाई चाहिँ उपलब्ध होस्। कहिलेकाहीँ वनसँग जोडिएका कुराहरू चाहिँ अपडेट हुनको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि मैले अपलोड गर्दा बित्तिकै तपाईँलाई नोटिफिकेसन बजोस्, भोलिको जानकारी चाहिँ प्राप्त होस् है त। ल, पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, विश्व वातावरण दिवस 2026 अथवा चाहिँ हामीले चाहिँ 2026मा विश्व वातावरण दिवस मनायौँ अथवा जुन 5मा मनाइन्छ, प्रत्येक वर्षको जुन 5 है, जुन 5मा चाहिँ हामीले विश्व वातावरण दिवस मनाउँछौँ। यो यसको चाहिँ अन्तर्राष्ट्रिय नारा के रहेको छ भनेर सोधेको छ। कति इम्पोर्टेन्ट क्वेसन छ। विश्व वातावरण दिवस 2026 अथवा जुन 5को अन्तर्राष्ट्रिय नारा के हो? अब तपाईँहरूले हेर्नुहोस् त, यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन छ, हेर्दाखेरि उस्तै उस्तै लाग्छ। यसको खासमा नारा चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा लेख्यो भने चाहिँ मिल्छ, होइन भने चाहिँ कन्फ्युजन भइन्छ। अब तपाईँहरूले चाहिँ सबैले पहिला कमेन्ट गर्नु होला, यसको विश्व वातावरण दिवस 2026मा हामीले जुन मनायौँ त्यसको नारा के हो? Now for climate, now for environment, save the nature, डीमा चाहिँ now for climate change. अब यस्तो प्याटर्नमा कहिले काहीँ अप्सन बनाएर झुक्याइने हाल्यो भने विश्व वातावरण दिवस 2026को मूल चाहिँ आधार चाहिँ केमा छ त भन्ने कुराहरू जान्न पर्यो है। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यसको पुरै नारा लेखिदिन्छु। हेर्नुहोस् त, यो विश्व वातावरण दिवस 2026मा मनाइन्छ भनेर सम्झिनु होला। कहिलेकाहीँ परीक्षामा यही डेट सोध्छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्यो भने जुन 5मा मनाइन्छ। यो ख्याल गर्ने पहिलो कुरा, यो एउटा सोध्ने इम्पोर्टेन्ट खण्ड यो पनि हो। हामीले प्रत्येक क्वेसनहरूबाट चाहिँ हामीले चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट मानेर चाहिँ हामीले पढ्ने हो है। अब तपाईँहरूलाई चाहिँ 2026को नारा भनेको इन्सपायर्ड बाई नेचर भन्ने होइन, inspired by nature, फर क्लाइमेट, हेर्नुहोस् त यो शब्द आयो for climate for our future। खासमा यो नारा, अब यो फुल नारा त तपाईँले अब भेटाउनु भएन भने त के गर्ने होइन। जस्तै तपाईँले inspired by nature for climate for our future भन्ने खासमा यो नारा चाहिँ अब यसैलाई टुक्राएको छ। तपाईँले चाहिँ अब now for climate हो कि now for environment भन्ने शब्दले फरक अर्थ दिन्छ, सेभ the nature भन्ने अर्थले फरक दिन्छ, किनभने यो पनि कुनै न कुनै नारा चाहिँ हो। अनि now for climate change भन्ने अर्थले किनभने जलवायुसँग जोडिएको यो पनि फरक हो। अब तपाईँले के बुझ्नु पर्यो भने इन्सपायर्ड बाई नेचरसँग जोडिएको inspired by nature for climate भन्ने कुनै न कुनैसँग त जोडिएको होला नि। फर क्लाइमेट भन्ने शब्द त यहाँ छ नि, हो। परीक्षामा यसरी चाहिँ बनाउँछ कि यो बनायो भने option A is the right answer है। यतिसम्मको अलिकति अप्सनले झुक्क्याउने खालको बनाइदिन्छ, हेर्दाखेरि उस्तै लाग्छ, सबै उस्तै हुन् भन्ने हुन्छ, तर अप्सनले बिगार्छ, यो ख्याल गर्नु पर्यो। अब 2025को नारा के थियो? यो त 2026को, यो 2026को नारा यो चाहिँ inspired by nature for climate for our future भन्ने 2026को नारा हो। 2025को के थियो? कहिलेकाहीँ 2025को अगाडिको सालको पनि सोध्छ। अगाडिको वर्षको के हो भने नि बिट प्लास्टिक पोल्युसन भन्ने नारा थियो, यो पनि सोध्छ है, किनभने सबै कुराहरू इम्पोर्टेन्ट नै हुन्छ, पढ्दाखेरि डिटेल पढ्ने। बिट प्लास्टिक पोल्युसन भन्ने नारा हो यो चाहिँ, तपाईँहरूले चाहिँ सबैजनाले यो पनि पढ्न पर्यो। बिट प्लास्टिक पोल्युसन 2025को नारा बिट प्लास्टिक पोल्युसन, 2026को inspired by nature for climate for our future भन्ने यो दुईवटा नारा चाहिँ ख्याल गर्नु पर्यो है। अब 24को चाहिन्छ भने 24को पनि म लेखिदिन्छु, 24को त्यहाँ त्यति धेरै भित्रसम्म नसोध्ला। तपाईँहरूको 24को चाहिन्छ भने 24को पनि मैले कता लेखिदिउँ भने 2024को यता लेखिदिएँ विद्यार्थीवर्गहरू है त। 2024को नारा के थियो भन्यो भने 2024मा चाहिँ विश्व वातावरण दिवस 2024को नारा भनेको चाहिँ ल्यान्ड रेस्टोरेसन। कहिलेकाहीँ सोध्छ यो माथिको लेभलमा, फरेस्टर लेभलमा, अरू ठाउँमा चाहिँ सोध्छ ल्यान्ड जोडा मिलाउनलाई होइन, खरिदार सुब्बाको तयारी गर्नेलाई पनि यो वातावरण क्षेत्रबाट यो क्वेसनहरू काट्छ। ल्यान्ड रेस्टोरेसन, डिजर्टिफिकेसन, मरुभूमिकरण एन्ड ड्राउट, DROUGHT खडेरी है, ड्राउट रेजिलियन्स, RESILIENC। अलि अङ्ग्रेजी चाहिँ तपाईँहरूलाई चाहिँ सुरु सुरुमा अलिक कतिपय चाहिँ अब नेपाली मिडियममा पढ्नु भएकोलाई चाहिँ गाह्रो हुनसक्छ, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ सदा सम्झिने तरिकाले चाहिँ बुझ्नु होला। कहिलेकाहीँ के सोधिन सक्छ भन्यो भने जस्तै 2026मा वातावरण मनाइएको नारा के हो, कुनै पनि प्याटर्नमा राख्यो, यदि यो दियो भने inspired by nature for climate for our future भन्ने दियो भने यो गोल लगाउनु पर्यो। अब यस्तो प्याटर्नमा क्वेसन काट्यो भने फर क्लाइमेट रहेछ भनेर अहिले सम्झिनु पर्यो होइन, किनभने फर इन्भाइरोमेन्ट भन्ने शब्द छैन, फर नेचर भन्ने छैन, फर क्लाइमेट चेन्ज भन्ने शब्द पनि अहिले 26मा जोडेको छैन। त्यसपछि गएर चाहिँ 2025को नारा के हो भने यो त सोधिसकेको क्वेसन हो है। 2025मा मनाइएको वातावरण दिवसको नारा के हो भने धेरै पटक सोधिसकेको छ इक्जामहरूमा चाहिँ। अनि बिट प्लास्टिक पोल्युसन भनेर थाहा पाउनु पर्यो। 24मा के मनाएको थियो, नारा के थियो भनेर सोध्यो भने 24मा मनाएको चाहिँ विश्व वातावरण दिवसको नारा land restoration, desertification and drought resilience भन्ने चाहिँ थियो भने चाहिँ सम्झिनु पर्यो। अब यो विश्व वातावरण दिवस 1973बाट मनाउन थालियो है। कहिलेबाट मनाउन थालियो भने तपाईँलाई परीक्षामा फेरि सोध्न सक्छ। विश्व वातावरण दिवस मनाउन थालिएको चाहिँ 1973बाट हो, 73बाट हो, तर नारासहित मनाउन थालिएको 1974बाट हो है। मनाउन सुरु गरिएको चाहिँ मनाउन पहिलो पटक चाहिँ 1973बाट है, 73बाट। तर 73मा नारा थिएन, 1974बाट नारासहित, 1974बाट 74बाट चाहिँ यो नारासहित 1974बाट मनाउन थालियो भने चाहिँ सम्झिनु होला है। कुरा चाहिँ बुझ्नु होला, कुरोको चुरो बुझ्नुपर्छ भन्छ नि होइन। ल अब एउटा अलिकति यसमा इम्पोर्टेन्ट खण्ड के हो भने मैले यसलाई इरेज गरेँ विद्यार्थीवर्गहरू है। तपाईँलाई चाहिँ एउटा के सोध्न सक्छ भन्दा चाहिँ विश्व वातावरण दिवस जुन पहिलो मनाइयो 1974मा चाहिँ पहिलो नारासहित मनाइयो, त्यसको नारा के थियो भनेर सोध्न सक्छ। कि पहिलो सोध्छ कि अन्तिम सोध्छ। अन्तिम त थाहा भइसक्यो हाम्रो 2026मा मनाइएको, तर पहिलो विश्व वातावरण दिवसको नारा के हो भनेर तपाईँलाई सोध्न सक्छ। पहिलो विश्व वातावरण दिवसको नारा हो ओन्ली वान प्लानेट, यो इम्पोर्टेन्ट छ, एक मात्र पृथ्वी भन्ने, ओन्ली वान प्लानेट है। यो चाहिँ इम्पोर्टेन्ट हो, किनभने परीक्षामा पहिलो विश्व वातावरण दिवस मनाइएको नारा के हो भने परीक्षामा फ्याट्ट सोधिदिन सक्छ नि त होइन। तपाईँहरूलाई फरेस्टर लेभलमा, रेन्जर लेभलमा वा अरू यता खरिदार सुब्बा लेभलमा त यो सोधिराख्ने क्वेसन हो होइन।
पहिलो चाहिँ तपाईँहरूको पहिलो वातावरण दिवसको नारा के हो भने ओन्ली वान प्लानेट, एकमात्र मात्र, ल भयो, सरी ओन्ली वान प्लानेट हो, ओन्ली वान अर्थ हो है, प्लानेट होइन त्यो, एकमात्र पृथ्वी भने त अर्थ हो है, EARTH अर्थ। ल यो करेक्सन गर्नु होला, ओन्ली वान अर्थ। पहिलो वातावरण दिवसको नारा के रहेछ त? ओन्ली वान अर्थ, एकमात्र पृथ्वी। एकमात्र पृथ्वी भन्यो भने ओन्ली वान अर्थ भनेर चाहिँ करेक्सन गर्नु ल साथीहरू सबैजनाले है, ओन्ली वान अर्थ। ल अब पहिलो आयोजक राष्ट्र कुन हो भने यो मनाउने यो आयोजक राष्ट्र भनेको अमेरिका हो है त। अमेरिकाले चाहिँ पहिलो आयोजक राष्ट्र हो। नारा ओन्ली वान अर्थ, एकमात्र पृथ्वी, करेक्सन गर्नु होला, प्लानेट होइन अर्थ हो है, ओन्ली वान अर्थ। त्यसपछि गएर जुन 5मा विश्व वातावरण दिवस मनाइयो, पहिलो पटक 1973मा मनाइयो, नारासहित 1974बाट सुरु भयो। त्यसपछि एउटा युएनइपीको पनि कार्यक्रम सुरु भएको छ। यो वातावरण युएनइपी केसँग जोडेको छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। युएनइपी भन्ने चाहिँ म यता माथि लेखिदिन्छु है त। युएनइपी युनाइटेड नेसन, कहिलेकाहीँ यसको पुरा रूप सोध्छ तपाईँलाई चाहिँ, इन्भाइरोमेन्ट प्रोग्राम है। यो जस्तै पनि हामीले वातावरण दिवस मनाउँछौँ, यही युएनइपीको जस्तै संयुक्त राष्ट्र सङ्घको चाहिँ युएनइपी माध्यमबाट आह्वान गरेर मनाउने गरिन्छ। युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भन्छ यसलाई। जस्तै वातावरण दिवस मनाउनु पऱ्यो भने त यसले आह्वान गर्नु पऱ्यो नि त होइन। युएनइपी 1972मा स्थापना भएको थियो युएनइपीको। ल यो कुराहरू चाहिँ टिप्ने, यति पुग्यो, यति टिप पढ्यो भने पुग्छ, धेरै कुराहरू आइ नै हाल्यो। विश्व वातावरण दिवसको कुराहरू चाहिँ यो परे पुग्छ है त। यसको एन्सर हामीले जान्यौँ। ल अब अर्को 2 नम्बरमा जाउँ। कुनै पनि कुराहरूको डिटेल पढ्ने है त, एकदमै डिटेल पढ्ने, त्यो भयो भने कुनै पनि परीक्षामा चाहिँ सजिलै क्र्याक गर्न सकिन्छ। नभए त एउटा ठाउँमा एउटा क्वेसन पढाएको छ, अर्को ठाउँमा अर्को क्वेसन खोजेर पढाएको छ भने त्यसरी चाहिँ पार लाग्दैन। ल अर्कोमा जाउँ, 2 नम्बरमा विश्व वातावरण दिवस 2026 अथवा जुन 5 2026 को चाहिँ नेपालको राष्ट्रिय नारा के हो? अघि हामीले विश्वको नारा पढ्यौँ, अन्तर्राष्ट्रिय नारा के रहेछ भनेर पढ्यौँ। अब होइन नेपालले चाहिँ के नारा मनाउने रहेछ त त्यो नारा हेरौँ है त। विश्वले मनाएको चाहिँ अघि नै हामीले इन्सपायर्ड बाई नेचर भन्ने पढ्यौँ। अब यसले चाहिँ त्यही 2026मा चाहिँ नेपालले चाहिँ के नारा मनायो त, नेपालले चाहिँ नारा के मनायो त? हामीले पनि वातावरण दिवस त मनाउँछौँ होइन, राष्ट्रिय नारा के हो भनेको प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व हो कि, अप्सन बीमा हाम्रो भूमि हाम्रो भविष्य हो कि, सी समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास हो कि, डी नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त, यो तपाईँलाई परीक्षामा सोध्छ है, इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई चाहिँ जताबाट सोधे पनि राष्ट्रिय नारा भन्यो भने यो राष्ट्रिय लेभलको नारा के रहेछ त? प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भनेको बिट प्लास्टिक पोल्युसन भन्ने हो। हाम्रो भूमि हाम्रो भविष्य भएन। नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना भनेको जुन त्यो land restoration, desertification and drought resilience भनेर जुन यहाँ लेखेँ नि, यही हो। यसलाई नेपालीमा लेख्नुभयो भने यही नै हो। तपाईँले के बुझ्नु पर्यो? 26को त समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भनेर चाहिँ जान्नु पर्यो। Option C is the right answer है त। यो इम्पोर्टेन्ट छ। समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भनेर चाहिँ जान्नु पर्यो है। ल अगाडि बढौँ। अब तपाईँलाई यसमा हेर्नुहोस् त, अब दिवसको कुराहरू गर्दाखेरि थोरै अरू अरू पनि दिवसहरू कुरा गरौँ है। यो दुईवटा दिवस भए। अर्को तपाईँलाई चाहिँ हामीले चाहिँ अब वनसँग जोडेका दिवसहरू वातावरणबाट सोध्न सक्छ, अरू कुन कुन सोध्ला? अरू जस्तै तपाईँहरूको जैविक विविधताबाट पनि सोध्छ है। यो पनि इम्पोर्टेन्ट कन्टेन्ट नै हो, यसैमा मैले जोड दिइहालेँ जैविक विविधताबाट, किनभने जैविक विविधता दिवस गत वर्ष पनि सोधेको क्वेसन हो, बारम्बार सोधिरहेको छ। जैविक विविधता दिवस हामीले दिवस 2026को है त, यसैमा जोडेको मैले विद्यार्थीवर्गहरू है। पढेपछि टन्न पेट फुट्ने गरेर पढ्नु पऱ्यो नि त होइन। त्यो डाइट खाँदाखेरि चाहिँ हामीले त एकदमै टन्नै खान्छौँ, त्यस पढ्दाखेरि पनि पुरै कुराहरू चाहिँ जान्नु पऱ्यो। एउटै भिडियोमा आनन्दसँग पढ्यो भने त्यो मजा लाग्छ कि, अनि एउटा एउटा क्वेसन टुक्क टुक्क पढ्यो भने त्यो मजै आउँदैन। जैविक विविधताको बारेमा बारम्बार क्वेसनहरू काटिराखेको छु। गण्डकी प्रदेशमा सोध्यो, मधेसमा गत वर्ष सोध्यो, अनि त्योभन्दा पहिला पनि सोध्यो, अब कर्णालीमा पनि सोध्नेवाला छ। त्यही भएर तपाईँहरूले ख्याल गर्नु पऱ्यो। जैविक विविधता दिवस चाहिँ हामीले प्रत्येक वर्षको कहिले मनाइन्छ भनेर सोध्छ। एउटा यो डेट इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, मे 22 तारिक, प्रत्येक वर्ष मे 22मा मनाउँछौँ भनेर सम्झिनु पऱ्यो एउटा कुरा। अर्को यसको चाहिँ हामीले 2026मा मनाइएको नारा के हो है, मैले सर्टकटमा लेख्छु, तपाईँहरूले मिलाएर बुझ्नु होला। 2026मा मनाएको यो अन्तर्राष्ट्रिय नारा के हो भनेर सोध्ला होइन। यो अफिसियल लेभलमा चाहिँ यो धेरै ठाउँमा चाहिँ यो भेटिन्छ पनि, योभन्दा अगाडि भएको इक्जामहरूमा। यसको चाहिँ अन्तर्राष्ट्रिय नारा के हो भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ Acting locally for global impact भन्ने है। फर नेपालीमा पनि लेखिदिन्छु, नआत्तिनु न। Global impact, acting locally for global impact है। अब यसलाई नेपालीमा हामीले के भन्छौँ होला त? नेपालीमा यसलाई चाहिँ रूपान्तरण गर्नु पर्यो भने विश्वव्यापी प्रभाव, विश्वव्यापी प्रभाव, एक प्रभावका लागि, मिलाएर बुझ्नु होला विद्यार्थीहरूको है, पेन छैन, मैले फिङ्गरले लेखिरहेको छु। विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भनेर सम्झिनु पर्यो है। यो नेपालीमा कहिलेकाहीँ सोध्न सक्छ, स्थानीय पहल। नबुझेको ठाउँमा मिलाएर बुझ्नु होला, फेरि रिभाइज भिडियोलाई ब्याक गर्नु होला। ल, जैविक विविधता दिवस 2026 को हामीले कहिले मनाइन्छ भने प्रत्येक वर्ष मे 22 तारिक, एकदमै भिभिआई क्वेसन हो। अर्को 2026 को नारा के हो भनेर कहिलेकाहीँ अङ्ग्रेजीमा acting locally for global impact यस्तो सोध्न पनि इम्पोर्टेन्ट हुन्छ, किनभने यसको नारा एकदमै छोटो पनि छ, ठ्याक्कै तपाईँलाई अप्सनमा पनि अटाउँछ कि, अनि यस्तो फ्याट्ट सोधिदिन्छ। हामी अरूभन्दा केही न केही फरक भयो भने बल्ल नाम निस्किने हो कि, सबैले मिलाउने क्वेसन त सबैले मिलाइहाल्छ नि, सजिलो क्वेसन। थोरै अरूभन्दा चाहिँ मेहनत गर्नुभयो, फरक तरिकाले पढ्नुभयो, गहिरो तरिकाले पढ्नु भएको छ भने तपाईँहरूको चान्स बढी हुन्छ। त्यही भएर 2026मा चाहिँ acting locally for global impact, त्यसलाई हामीले चाहिँ विश्वव्यापी प्रभावका लागि चाहिँ स्थानीय पहल भन्छौँ। विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने नारा भन्छ, सम्झिनु पर्यो है त। अब जैविक विविधताका प्रकार तीन प्रकारका छन् है, तीन प्रकारका जैविक विविधता छन्। के के हो भन्यो भने तपाईँहरूलाई चाहिँ तीन प्रकारको के के हो भनेर सोध्यो भने तपाईँहरूलाई चाहिँ यो पनि सोधेको छ, जैविक विविधताका प्रकारका कुराहरू। यो क्वेसनलाई चाहिँ हामीले यतापट्टि लेखौँ है विद्यार्थीवर्गहरू, एकैछिन है, तपाईँहरूलाई चाहिँ अलिक सजिलो बनाइदिन्छु मैले। ल यसमा लेखौँ, यसमा चाहिँ ठिक हुन्छ, यो ब्ल्याङ्क पेजमा चाहिँ। ल हेर्नुहोस् त, हामीले मे 22 तारिक चाहिँ जैविक विविधता मनाउँछौँ होइन, जैविक विविधता सम्बन्धी चाहिँ मे 22 तारिक मनाउँछौँ। एउटा यो डेट ख्याल गर्ने। नारा लेखिसक्नुभयो, नारा चाहिँ 2026को नारा के भने मैले acting locally for global impact होइन। ल कमेन्ट पनि गर्दै जानु ल, तपाईँहरूलाई चाहिँ चित्त बुझ्छ बुझ्दैन, के कस्तो छ, बुझ्नुहुन्छ पढाएको बुझ्नुहुन्न है, कुरा राख्ने। विश्वव्यापी प्रभावका लागि यो नेपाली रूपान्तरण मात्रै हो है, स्थानीय पहल भन्ने हो यसको, यो ख्याल गर्ने है। त्यसपछि गएर तपाईँलाई चाहिँ जैविक विविधताका प्रकार धेरै पटक सोधेको छ। जैविक विविधताका प्रकार के के हो भनेर सोध्यो भने प्रकार चाहिँ तीन प्रकारका हुन्छ। यो चाहिँ एउटा पारिस्थितिक प्रणाली, जसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ, इकोसिस्टम भन्छौँ होइन। इकोसिस्टम डाइभर्सिटी, इकोसिस्टम डाइभर्सिटी भनेको पारिस्थितिक भिन्नता प्रणालीको कुराहरू गरेको। त्यसपछि दोस्रो भनेको तपाईँहरूलाई चाहिँ यो पहिलो पारिस्थितिक भयो, दोस्रो भनेको चाहिँ तपाईँहरूको प्रजाति है, प्रजाति विविधता है। अर्को तेस्रो भनेको चाहिँ वंशाणुगत जेनेटिक है। अब यो भनेको चाहिँ के हो भन्यो भने जस्तै उदाहरणको लागि सम्झिनुहोस्, सबै जीवित प्राणीहरूमा केही न केही हामी एकअर्कामा भिन्नता छौँ होइन। जस्तै उदाहरणको लागि वंशाणुगत भनेको चाहिँ म र मेरो परिवारमा चाहिँ वंशज मिल्न सक्छ वा नमिल्न सक्छ, जिन मिल्न सक्छ वा नमिल्न सक्छ, मेरो आउने सन्ततिमा चाहिँ जिन मिल्न सक्छ नमिल्न सक्छ, त्यो एउटै हुन्छ भन्ने हुँदैन। मान्छेको जेनेटिक लेभल फरक हुन्छ। सबैभन्दा सानो कम्पोनेन्ट अथवा सबैभन्दा सानो एकाइ भनेकै वंशज हो कि। त्यो तपाईँहरूको जस्तै कतिपय आमा बुवाको जिन चाहिँ छोराहरूसँग पुरै मिल्न पनि सक्छ नमिल्न पनि सक्छ नि त। त्यो जेनेटिक मिल्न गुण मिल्न पनि सक्छ नमिल्न पनि सक्छ है। त्यही भएर त्यो वंशाणुगत हो। अब प्रजाति भनेको जस्तै चाहिँ पृथ्वीमा चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो जीवित प्रजातिहरू छन् होइन। जस्तै बाँदरहरू, बाँदर प्रजाति छुट्टै भयो, जस्तै बाघको प्रजाति छुट्टै भयो। हामी मान्छेको ह्युमन सेपियन्स सेपियन्स भन्छ, हामी चाहिँ होमो सेपियन्स प्रजाति हो। मान्छेको प्रजाति फरक छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यो कसरी बुझ्नु पर्यो भने पारिस्थितिक प्रणाली भनेको जहाँ चाहिँ उसको जीवनचक्र चल्छ। जस्तै कसै माछाहरूको पानीमा जीवनचक्र चलेको छ भने हाम्रो जमिनमा चलेको छ होइन, कसैको चाहिँ हिमाली क्षेत्रमा चलेको छ, कहाँ उसको जीवनचक्र चल्छ भन्ने कुराहरू हो। कुनै पनि जैविक वा अजैविक तत्त्व चाहिँ त्यो वातावरण क्षेत्रसँग चाहिँ कतिको चाहिँ इन्टरेक्टिभ छ, अन्तर्सम्बन्धित छ भन्ने कुराहरू चाहिँ इकोसिस्टम हो। जस्तै उदाहरणको लागि चाहिँ जस्तै तपाईँहरूको लागि चाहिँ गैँडाको लागि, हात्तीको लागि त तराई क्षेत्रको घाँसे मैदान आवश्यक हो नि। त्यही हिमाली क्षेत्रमा पाउने जनावरलाई चाहिँ हिमाली क्षेत्रको घाँसे मैदान आवश्यक हो। त्यो जनावर त्यो क्षेत्रसँग निर्भर भएको हुनाले चाहिँ त्यहाँको पारिस्थितिक प्रणाली भनेको हो। कुन ठाउँमा कसको जीवनचक्र कसरी चलेको छ, त्यो पारिस्थितिक प्रणाली इकोसिस्टम भयो। तर प्रजाति भनेको के हो भन्यो भने जस्तै हामी मान्छे प्रजाति, हामी सबैको हेर्ने हो भने चाहिँ एउटै हो, हामी चाहिँ मान्छे नै हो। तर मान्छेभित्र पनि त हामी त वंशाणुगतमा फरक छौँ नि त। म र तपाईँहरूमा फरक छौँ, तपाईँ र तपाईँहरूको परिवारमा फरक हुन सक्नुहुन्छ। त्यही भएर सबैभन्दा सानो भनेको प्रजातिगत हो, यो के अरे वंशाणुगत हो सबैभन्दा सानो भिन्नता, त्यसपछि गएर प्रजाति। त्यही भएर तपाईँहरूले चाहिँ यसो कहिलेकाहीँ चाहिँ सरकारी कार्यालयहरूमा ल्याप्चे लगाउन पठाउँछ नि, त्यो तपाईँहरूको फिङ्गर आइडेन्टिटी, त्यो थम जुन हामीले लेप्चे लगाउँछौँ त्यो पनि एक किसिमको पहिचान हो कि जेनेटिक नै त्यो पहिचान हो, व्यक्तिको पहिचान हो। र प्रजातिगत भन्यो भने त यहाँ बाघका प्रजाति छन् होइन, हात्तीका, गैँडाका, जनावरहरूमा प्रजाति प्रजाति छ कि सबै जनावर, मान्छे, जीवित प्राणीमा त्यो प्रजातिक भयो होइन। पारिस्थितिक प्रणाली भनेको तपाईँ नेपालमा 118 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ। यो इकोसिस्टम मात्र 118 प्रकारको छ है, इकोसिस्टम मात्र 118 प्रकारको छ। 118 प्रकारको इकोसिस्टम मध्ये पनि, यो पारिस्थितिक प्रणाली मध्ये पनि है, 118 प्रकार मध्ये पनि तपाईँले के बुझ्नु पर्यो भने यो 38वटा चाहिँ संरक्षित क्षेत्र बाहिर है, यो नेपालमा संरक्षित क्षेत्र जुन छ, संरक्षित क्षेत्र बाहिर पाउँछ जम्मा 38वटा मात्रै, बाँकी 80वटा चाहिँ भित्रै पाउँछ। 80वटा चाहिँ संरक्षित क्षेत्रभित्र, संरक्षित क्षेत्र भनेको प्रोटेक्टेड गरिएका प्रोटेक्टेड एरियाहरू संरक्षित क्षेत्रभित्र है। यो तपाईँलाई परीक्षामा सोधेको छ, कति पारिस्थितिक प्रणाली पाउँछ भने संरक्षित क्षेत्रभित्र, एकदमै इम्पोर्टेन्ट छ। संरक्षित क्षेत्रभित्र 80 प्रकारको। जस्तै अब संरक्षित क्षेत्र भनेको के के हो भने तपाईँहरूको जस्तै 13वटा राष्ट्रिय निकुञ्जहरू है, 13वटा मैले रानी लेखेँ, राष्ट्रिय निकुञ्ज लेखेँ है, रानी लेखिदिएँ मैले, तपाईँले बुझ्नु होला। 13वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र कन्जर्भेसन एरियाहरू, यो संरक्षण क्षेत्र यिनीहरू चाहिँ 6वटा संरक्षण क्षेत्रहरू, नेपालमा 6वटा संरक्षण क्षेत्र छन्, तपाईँले बुझ्नु पर्यो। त्यसपछि गएर अर्को एउटा वन्यजन्तु आरक्षण, एउटा चाहिँ वन्यजन्तु आरक्ष, त्यो कोशी टापु वन्यजन्तु आरक्ष जुन छ नि, वन्यजन्तु आरक्ष। अर्को चाहिँ नेपालमा एउटा मात्र शिकार आरक्ष, एउटा चाहिँ शिकार आरक्ष भनेको ढोरपाटन शिकार आरक्ष है, शिकार जहाँ चाहिँ नियन्त्रित शिकार गर्न मिल्छ, शिकार आरक्ष। भनेपछि 13 प्लस 6 प्लस 1 1 गर्दाखेरि कति भयो टोटल? यो चाहिँ 21वटा भयो नि। हो, 21वटा संरक्षित क्षेत्र भित्र चाहिँ पारिस्थितिक प्रणाली कति छ भन्यो भने यो 80 प्रकारको पर्छ कि। अब यो 21वटा संरक्षित क्षेत्रले नेपालको भूभाग कति ओगटेको छ भनेर सोध्छ तपाईँलाई चाहिँ 23.4% भूभाग ओगटेको छ। यो परीक्षामा सोध्न सक्छ, 23.4%। नेपालको कुल भूभागको कति पर्सेन्ट भूभाग चाहिँ संरक्षित क्षेत्रले ओगटेको छ भने यो प्रोटेक्टेड गरिएका एरियाहरूले चाहिँ 23.4% भूभाग ओगटेको छ भनेर चाहिँ सम्झिनु होला तपाईँहरूले है। अस्ति छायानाथको स्थापनासहित कहिलेकाहीँ छायानाथ राष्ट्रिय निकुञ्जको बारेमा सोध्न सक्छ। क्वेसन गाह्रो सोध्दैन, सबै कुराहरू चाहिँ प्र्याक्टिस चाहिँ हुनुपर्छ तपाईँहरूले है त। त्यही भएर तपाईँहरूको क्लास भइरहेको छ एकदमै डिटेल रूपमा पढाएको बुझिन्छ भने समयमै क्लासमा जोइन भएर तपाईँहरूको त्यो कोर्स कम्प्लिट पढ्ने होइन, तपाईँहरूको परीक्षा नहुन्जेलसम्म तपाईँले मजाले पढिराख्ने हो हामीसँग त। त्यो भयो भने निखारिँदै जान्छ। डेली इक्जाम हुन्छ 60वटा क्वेसनको, पहिला क्लास पढ्ने, त्यसपछि डेली इक्जाम दिने, प्रत्येक दिनको नबुझेको रेकर्डिङ भिडियो आइसकेको हुन्छ, रेकर्डिङ भिडियो पढ्ने, नोट पढ्ने, त्यसरी पढियो भने गाह्रो चाहिँ हुँदैन है। ल, मैले तपाईँलाई के को कुरा गर्दै थिएँ, जैविक विविधताको कुरा गर्दै थिएँ यहाँसम्म है त। 26को हामीले नारा लेख्यौँ होइन, acting locally for global impact। त 2025को नारा के थियो भने पनि सोध्न सक्छ। जैविक विविधताको 2025को नारा के हो भनेर सोध्यो भने 2025को पनि तपाईँलाई सोधिदिन्छ कि कहिलेकाहीँ विद्यार्थीवर्गहरू। Harmony with nature and sustainable development, यो सोधेको भिभिआई क्वेसन हो। यो एकदमै आज जुन तपाईँले हेरिराख्नु भएको छ यो भिभिआई हो, and harmony with nature and sustainable development है। हामीलाई के लाग्छ भन्दाखेरि पढ्दाखेरि यस्तो पनि के सोध्ला ल भन्ने हुन्छ, भोलि फ्याट्टै क्वेसनमा त्यही देखिन्छ अनि ओहो पढेर आएको भए हुने रहेछ, एक नम्बर त मिल्थ्यो भन्ने लाग्छ कि। ल 2025को नारा harmony with nature and sustainable development भन्ने चाहिँ सम्झिनु होला तपाईँहरूले है त। ल अब हामीले चाहिँ राष्ट्रिय जैविक विविधताको कुरा गर्दाखेरि हेर्नुहोस् त, राष्ट्रिय लेभलमा चाहिँ जैविक विविधता दिवस कहिले मनाउँछ भनेर सोध्न सक्छ कहिलेकाहीँ चाहिँ। जस्तै मे 22 त अन्तर्राष्ट्रिय, राष्ट्रिय जैविक विविधता दिवस। क्लासमा तपाईँहरूले योभन्दा डिटेल पढ्नुहुन्छ, टेन्सन लिनै परेन है। माघको 1 गते, प्रत्येक वर्ष माघको 1 गते हामीले राष्ट्रिय जैविक विविधता दिवस मनाउँछौँ। अन्तर्राष्ट्रिय भन्यो भने मे 22 तारिक, राष्ट्रिय भन्यो भने माघ 1 गते जैविक विविधता दिवस मनाउँछौँ भन्ने चाहिँ जान्न पर्यो है त। अब जैविक अर्को तपाईँलाई यसैमा जोडौँला एउटा कुरा चाहिँ, यो जैविक विविधताको चाहिँ प्रयोग गर्ने, सर्वप्रथम प्रयोग गर्ने को हुन् अथवा चाहिँ पिता को हुन् भनेर सोध्छ। अब पिता फादर भनोस् होइन, who is the father of biodiversity भनोस्, जैविक विविधताका पिता को हुन् भनोस्, अथवा चाहिँ सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनोस्, जेसुकै क्वेसन काटोस् है। सर्वप्रथम प्रयोग गर्ने व्यक्ति, क्वेसनले जैविक विविधताका पिता को हुन् भनोस् अथवा सर्वप्रथम यो शब्द प्रयोग गर्ने व्यक्ति को हुन् भने जसरी क्वेसन काटे पनि हामीले के सम्झिनु पर्यो भने यिनी त इओ विल्सन हुन् भनेर सम्झिनु पर्यो है। सोधेको चाहिँ यो चाहिँ यो विल्सन है, यो विल्सन भनेर सम्झिनु होला। E.O. WILSON। अब अङ्ग्रेजी नेपाली जुन शब्द दिए पनि तपाईँले बिगार्नु चाहिँ हुन्न। यो सोधेको छ विद्यार्थीवर्गहरू है, यो तपाईँलाई सोध्छ। वनरक्षकमा सोधे पनि, फरेस्टरमा सोधे पनि, खरिदार सुब्बातिर जता सोधे पनि तपाईँले चाहिँ बिगार्नु भएन, किनभने कुनै न कुनै ठाउँको ज्ञान कतै न कतै आइ नै हाल्छ कि। जैविक विविधता दिवस चाहिँ हामीले राष्ट्रिय दिवस चाहिँ माघ 1 मनाउँछौँ। यसको पिता अथवा सर्वप्रथम यो जैविक विविधता प्रयोग गर्ने शब्द प्रयोग गर्ने चाहिँ यो विल्सन हुन् भनेर चाहिँ जान्न पर्यो। यो पनि अर्को इम्पोर्टेन्ट छ है त। अब अर्को तपाईँलाई चाहिँ यसमा के सोध्न सक्छ भने तपाईँलाई चाहिँ जैविक विविधता सूचना केन्द्र कहाँ छ भने पनि सोध्छ, अर्को यसैसँग जोडिएको है। त्यही भएर जे पढ्नु पर्यो डिटेल पढ्ने हो कि जैविक विविधता। नभए त एउटा क्वेसन एउटा ठाउँ पढाएको छ, अर्को क्वेसन अर्को पढाएको छ, त्यो पढेको नि बिर्सिन्छ कि। एउटैमा चाहिँ त्योसँग जोडेका विषयहरू पढ्न पायो भने त्यो दिमागमा चाहिँ बस्छ र त्यसको नोट डाउन गर्नु पनि सजिलो हुन्छ, रिभिजन गर्न पनि सजिलो हुन्छ। र परीक्षामा यति जैविक विविधताबाट जेसुकै सोधोस्, नारा सोधोस्, दियो सोधोस्, राष्ट्रिय दिवस, यसका पिता को हुन्, जैविक विविधता सूचना केन्द्रका कुरा, यो सूचना केन्द्र पनि इम्पोर्टेन्ट छ है। जैविक विविधता सूचना केन्द्र कहाँ छ भनेर सोध्यो भने यो तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थीवर्गहरू है, परीक्षामा फ्याट्टै आओस् परीक्षामा। यसको तपाईँले चाहिँ यो चितवनको टिकौलीमा छ है त। टिकौली चितवन कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। ल जैविक विविधता सूचना केन्द्र कहाँ छ भनेर सोध्यो भने जैविक विविधता सूचना केन्द्र टिकौली चितवनमा छ भनेर सम्झिनु होला, यो बिगार्न भएन है त। अब नेपालले चाहिँ जैविक विविधता महासन्धि अनुमोदन कहिले गर्यो भनेर सोध्न सक्छ है। नेपालले चाहिँ जैविक विविधता महासन्धि अनुमोदन कहिले गर्यो भनेर सोध्न सक्छ। अनुमोदन गरेको चाहिँ सन् 1993बाट है, सन् चाहिँ 1993 अनुमोदन गरेको चाहिँ 1993 नोभेम्बर 23बाट है त, 23बाट गरेको। ल अब यो लागू कहिले भयो भनेर सोध्यो भने जैविक विविधता महासन्धि लागू भएको चाहिँ यो चाहिँ नेपालमा है, विश्वमा होइन, फेरि नेपालमा। पेन छैन विद्यार्थीवर्गहरू, यो मैले फिङ्गरले लेख्दाखेरि अक्षर तलमाथि होला, मिलाएर चाहिँ बुझ्नु होला है त। जैविक विविधता महासन्धि लागू, नबुझेको कमेन्ट गर्नु होला, बुझ्न पर्यो, मिलाएर चुरोको कुरो बुझ्नुपर्छ होइन। यो चाहिँ 1994बाट, 1994 फेब्रुअरी 22बाट है। ल, 1994 फेब्रुअरी 22बाट चाहिँ जैविक विविधता महासन्धि नेपालमा जैविक विविधता महासन्धि लागू भएको चाहिँ 1994 फेब्रुअरी 22बाट हो। नेपालले अनुमोदन गरेको 1993 नोभेम्बर 22मा हो। जैविक विविधताको सुरुवात भएको 1992बाट हो भनेर चाहिँ सम्झिनु है त। ल, यो कुराहरू यति धेरै पढ्यो भने त एउटै कुरामा चाहिँ यो गाह्रो हुँदैन। हेर्नुहोस् त, मैले के के लेखाएँ जैविक विविधताको बारेमा, त्यही एउटा क्वेसन थियो, त्यसैलाई चाहिँ जैविक विविधताको बारेमा, वातावरणको बारेमा पनि उता डिटेल लेखाएँ होइन। पढ्ने डिटेलमा है विद्यार्थीवर्गहरू, धेरै भए पनि केही फरक पर्दैन, एउटा ज्ञान चाहिँ धेरै नै हुनुपर्छ लोकसेवा पढ्नेले त। जैविक विविधताको बारेमा आयो भने जैविक विविधता दिवस मे 22मा मनाइन्छ। राष्ट्रिय अहिले चाहिँ 2026को नारा, यो 2026को फेरि है सोध्छ, यो 2026मा मनाइएको चाहिँ अन्तर्राष्ट्रिय नारा के हो, जैव विविधताको नारा के हो, acting locally for global impact, यो त धेरै नै इम्पोर्टेन्ट भिभिआई क्वेसन हो। विश्वव्यापी प्रभावका लागि स्थानीय पहल नेपालीमा लेखिदियो भने त्यहाँ त्यही आउला। नेपाल जैव विविधताका प्रकार कति छन् भन्छ, कहिलेकाहीँ तल दिएका मध्ये जैव विविधताको प्रकार कुन हो वा कुन होइन भनेर क्वेसन काट्छ। अब प्रकार हेर्नुहोस् त, तल दिएका मध्ये जैव विविधताको प्रकार कुन हो वा होइन भन्ने हो भन्ने ठाउँमा चाहिँ ए पारिस्थितिक प्रणाली, बी प्रजाति विविधता, सी वंशाणुगत विविधता, डी माथिका सबै भन्यो भने त हामीले माथिका सबै गोल लगाउनु पऱ्यो नि त। जैव विविधताका प्रकार तल दिएका मध्ये कुन हो भन्ने आयो भने त पारिस्थितिक प्रणाली, प्रजाति र वंशाणु यी तिनटै हुन्। डीमा माथिका सबै भन्ने अप्सन राखिदिन्छ लोकसेवाले, सबैमा माथिका सबैमा गोल लगाउनु पर्यो। कहिलेकाहीँ चाहिँ कुन होइन भनेर क्वेसन काट्छ। अब यो तिनवटा मध्ये तपाईँलाई चाहिँ एउटा भएको र बाँकी तिनवटा अरू नभएका अप्सन राखिदिन सक्छ। हामीलाई थाहा हुनु पर्यो प्रजाति, वंशाणु र पारिस्थितिक। र अर्को बारम्बार सोधेको नेपालमा कति प्रकारको पारिस्थितिक प्रणाली पाउँछ भनेर सोधेको छ 118 प्रकारको, जसमध्ये 112 प्रकारको वन पारिस्थितिक प्रणाली, 4वटा चाहिँ खेतीयोग्य प्रणाली र एउटा चाहिँ हिमालको चाहिँ माउन्टेन इकोलोजी इकोसिस्टम भन्छौँ, अर्को चाहिँ यो वाटर इकोसिस्टम भन्छौँ। त्यसरी चाहिँ 118 पुग्छ होइन। अथवा भौगोलिक हिसाबले पनि विभाजित गर्न सकिन्छ, भौगोलिकले पनि गाह्रो भएन है। त्यसपछि गएर चाहिँ संरक्षित क्षेत्र चाहिँ नेपालमा चाहिँ 21वटा छन्। त्यो 21वटा संरक्षित क्षेत्रले चाहिँ 23.4% भूभाग नेपालको ओगटेको छ 100%को होइन। अनि 118 प्रकारको पारिस्थितिक प्रणालीमध्ये चाहिँ 38वटा संरक्षित क्षेत्रभित्र पर्छन् यो पारिस्थितिक प्रणाली, 80वटा संरक्षित क्षेत्र, सरी 80वटा चाहिँ संरक्षित क्षेत्रभित्र, 38वटा बाहिर पर्छन्। यो भिभिआई छ, यो पनि जुन जुन लेख्नु भएको छ सबै भिभिआई छ है। त्यसपछि गएर 2025मा मनाएको 26को नारा त लेख्यौँ, कहिलेकाहीँ 25को नारा सोधिदिन्छ, अगाडि वर्षको पढेर आएको छ कि छैन भनेर। Harmony with nature and sustainable development भनेर चाहिँ 2025को नारा सम्झिनु होला। अब परीक्षामा तपाईँलाई चाहिँ यति sustainable development, nature with sustainable development भन्ने यति पनि राखिदिन सक्छ है, त्यो लोकसेवाले झुक्क्याइदिन सक्छ। हामीले राष्ट्रिय रूपमा चाहिँ जैव विविधता दिवस कहिले मनाइन्छ भनेर सोधे पनि माघ 1 गते मनाउँछौँ। जैव विविधताका पिता अथवा सर्वप्रथम जैव विविधताको शब्द प्रयोग गर्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ। जसरी क्वेसन काटे पनि इओ विल्सन हुन् भन्ने चाहिँ जान्न पर्यो, यो इओ विल्सन है, अङ्ग्रेजी वा नेपाली जेसुकै। अनि जैव विविधता सूचना केन्द्र कहाँ छ भने टिकौली चितवनमा छ। जैव विविधता महासन्धि अनुमोदन नेपाल कहिले गर्यो? 1993 नोभेम्बर 23मा। र लागू कहिले भयो नेपालमा भन्यो भने 1994 फेब्रुअरी 22मा। यसरी पढ्यो भने पुग्छ है त। अब क्वेसन जाउँ, अर्को क्वेसनमा जाउँ। अब यसमा अरू दिवसहरू पनि थुप्रै छन् विद्यार्थीवर्गहरू है। अर्को तपाईँले केही दिवसहरू टिप्न सक्नुहुन्छ तपाईँहरूले। अब म क्लासमा त डिटेलमा तपाईँलाई दिवसहरू, डेजहरू, वनसँग जोडिएका सबै लेखाउँछु क्लियरली, त्यो टेन्सनै भएन। त्यही भएर तपाईँहरूको चाहिँ यदि अहिलेदेखि तपाईँहरू लोकसेवाको तयारीमा हुनुहुन्छ, अब अहिलेदेखि नै म 4-5 महिना राम्रो तयारी गरेर चाहिँ अब खुल्ने सबै प्रदेशमा चाहिँ एक न एक ठाउँ चाहिँ निकाल्छु भन्ने लाग्छ भने तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर तपाईँहरू क्लास आजैबाट जोइन गर्न सक्नुहुन्छ। भोलिबाट कर्णाली लगायत अरू प्रदेशको नयाँ क्लास सुरु हुँदैछ। 9867977575मा वाट्सएपमा मेसेज गर्नु होला है त। वाट्सएपमा मेसेज गरेर तपाईँ किन आफ्नो सहजीकरण, आफ्नो लागि फ्युचर आफ्नो लागि आफैले हेर्ने हो नि। यदि यो नम्बरमा भएन, वाट्सएप भेटिएन भने तपाईँले अर्को नम्बर पनि एउटा 9704527397मा चाहिँ यसमा वाट्सएप गर्दा पनि हुन्छ है त। यसमा गएर तपाईँहरूले चाहिँ क्लासको बारेमा बुझेर समयमै क्लासमा जोइन गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई एउटा अफर चाहिँ के छ भने विद्यार्थीहरूलाई प्लस पोइन्ट चाहिँ तपाईँहरू प्रत्येक प्रदेशको फेरि फी तिरेर पढ्न सकिँदैन, गाह्रो छ विद्यार्थीहरूलाई। त्यसको लागि जस्तै तपाईँहरू चाहिँ कर्णालीको प्रदेशको अहिले जोइन गर्नुभयो भने कर्णालीको तपाईँले चाहिँ नाम ननिस्किन्जेलसम्म पढ्न पाउने हो कि फेरि अर्को वर्ष भ्याकेन्सी खुलेर फेरि पैसा तिर्ने हो भने, जस्तै यो वर्ष नाम निस्किएन अर्को वर्ष फेरि फी तिरेर पढ्ने होइन, एउटै फीमा तपाईँले नाम ननिस्किन्जेलसम्म पढिराख्ने हो। त्यो तपाईँको जहिलेसम्म इच्छा हुन्छ। तपाईँले चाहिँ सर म यो वर्ष निस्किएन बाइचान्स, ल कर्णालीको अब कसैको हुन्छ नि त अर्को वर्ष फेरि पढ्ने इच्छा शक्ति हुन्छ, अर्को वर्ष फेरि पैसा तिरी तिरी पढ्न पर्दैन। तपाईँले चाहिँ आफूले चाहिँ यो वर्ष जोइन भयो भने उसले तपाईँले नाम ननिस्किन्जेलसम्म एउटै फीमा पढिराख्ने एउटा प्लस पोइन्ट छ। अब यो केही दिनका लागि मात्र दिन्छु, सबैलाई दियो भने त फेरि भ्याइँदैन, सम्भवै छैन, पोसिबल छैन। यो अहिले तत्काल जोइन हुने यो महिना यो केही दिनको लागि एक हप्ताको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो अफर तपाईँले लिन सक्नुहुन्छ है त। जोइन भएको सुरुको क्लासमा चाहिँ जोइन भएको दिनदेखि लिएर तपाईँ आफू सिफारिस नहुन्जेलसम्म यसमा तपाईँले चाहिँ मजाले लाइफ टाइम तपाईँले एउटै फीमा पढ्न सक्नुहुन्छ एउटा सामान्य शुल्कमा। यो तपाईँहरूलाई सहजीकरण हो। अर्को तपाईँलाई चाहिँ के प्लस पोइन्ट छ, अर्को पनि तपाईँलाई चाहिँ दिने हालेँ मैले। तपाईँ वनरक्षक त पढ्न पाइ नै हाल्नुभयो र भोलि गएर गेम स्काउटको निकुञ्जतिर खुल्छ, यो गेम स्काउटको पनि राम्रो सिट खुल्छ, यो गेम स्काउटको खुल्छ। गेम स्काउट यदि वनरक्षकको क्लास पढिराखेको स्टुडेन्ट हो भने उसले चाहिँ गेम स्काउटको फी तिरिराख्नु परेन, सिलेबस त फरक छ, फरक छ कम्प्लिटली, तर पनि उसले चाहिँ निःशुल्क रूपमा गेम स्काउटको क्लास चाहिँ पढ्न पाउँछ है। यो तपाईँहरूलाई अफर भयो ल, यो तपाईँहरूलाई अफर भयो। भिडियो हेरेर चाहिँ समयमै जोइन गर्ने विद्यार्थीलाई चाहिँ यो निःशुल्क हुन्छ, एउटै फीमा त्यो प्रदेशको लाइफ टाइम पढ्न पाउने भयो। अर्को भनेको तपाईँहरूलाई चाहिँ गेम स्काउटको तपाईँहरूले चाहिँ निःशुल्क क्लास लिन पाउनुहुन्छ यदि वनरक्षकको क्लासमा अहिले जोइन हुनु पढिराखेको पुरानो पढिराखेको स्टुडेन्ट हो भने चाहिँ है त। यो तपाईँहरूलाई भयो। र क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप मेसेज गर्नुहोला। यो भइ नै हाल्यो। अर्को तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, अब दिवसको बारेमा अरू के के सोधिन सक्छ भने तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ हाम्रो वातावरणसँग जोडिएका अरू दिवसहरू भनेको जस्तै जैव विविधता, विश्व वातावरण दिवस होइन, विश्व सिमसार। अब यो सिमसारको हेरौँ त अलिकति, विश्व सिमसार यो दिवसहरू के लेखिहाल्नुहोस् है। विश्व सिमसार दिवस पनि 2026 को हेरौँ, यो पनि अर्को सोधिराख्ने तपाईँहरूलाई चाहिँ बारम्बार। बाँकी यसका डिटेल कुराहरू चाहिँ क्लासमा हामी गर्छौँ है त। विश्व सिमसार दिवस हामीले प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाउँछौँ विद्यार्थी। यो एकदमै भिभिआई डेट, यो भिभिआई लेख्नुहोस् है त। विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेर सोध्छ फेब्रुअरी 2 मा। अहिले मनाएको 2026 मा मनाएको चाहिँ कति हो भनेर सोध्न सक्छ। छब्बिसौँ मनाएको 2026मा मनाएको चाहिँ कति हो भनेर सोध्यो भने कति हो त अहिले चाहिँ मनाएको भने कति हो? तिसौँ हो, तिसौँ हो है त। अहिले मनाएको हामीले चाहिँ तिसौँ। 2026 को नारा सोध्न सक्छ। यो तिनवटा कुरा चाहिँ बढी ख्याल गर्नु। नारा सोधिहाल्यो भने नारा के हो भनेर सोध्यो भने 2026 को हामीले फेब्रुअरी प्रत्येक वर्षको 27को पनि फेब्रुअरीमा मनाउँछौँ, 26को 25को मनाउँदै आयौँ नि त। यसको 26को नारा के थियो भने वेटल्यान्ड, वेटल्यान्ड भनेको सिमसार है, दलदले क्षेत्र, पानी र जमिन मिलेर वेट दलदले क्षेत्र भन्छौँ। Wetlands and traditional knowledge, and traditional TRADITIONAL, traditional knowledge, त्यसपछि गएर सेलिब्रेटिङ कल्चरल हेरिटेज है। यो नारा टिपोट गरिहाल्नुहोस्, कतै न कतै यो फ्याट्ट तपाईँहरूलाई सोध्छ है। Wetland and traditional knowledge celebrating the cultural heritage भन्ने तपाईँले एकदमै भिभिआई छ यो नारा, यो पनि ख्याल गर्नु। ल अब पृथ्वी दिवस, बाघ दिवस, दुनियाँधरि अब जुलाई 29 मा तपाईँहरूको विश्व बाघ दिवस आउँछ, विविध छन चाहिँ दिवसहरू टन्नै छन्, यो हामी क्लासमा डिटेलमा पढ्छौँ। अब तपाईँ क्लासमा समयमै जोइन गर्नको लागि चाहिँ यो दिएको नम्बरमा वाट्सएप मेसेजहरू क्लास जोइन गर्नु होला। अनि कुनै पनि कुराहरू चाहिँ तपाईँले चाहिँ कमेन्ट पनि गर्दै जानु होला। तपाईँले चाहिँ अब सर धेरैजना चाहिँ सर क्लासमा चाहिँ के के भन्नुभएको छ, क्लासको लागि चाहिँ तपाईँले हेर्नुहोस् है त। पहिला तपाईँले चाहिँ 1.5 घन्टाको विस्तृत रूपमा चाहिँ क्लास पढ्नुहुन्छ, एकदमै डिटेलको ज्ञान प्राप्त गर्नुहुन्छ। जिरो लेभलबाट तपाईँले पढ्ने हो, जिरोबाट हिरो बन्ने हो नि त है, एकदमै विस्तृत रूपमा पढ्ने हो। पहिला तपाईँले पढ्ने, त्यसपछि प्रत्येक दिन पढिसकेपछि तपाईँहरूको इक्जाम हुन्छ, 60वटा प्रश्नको नेपालमा डेली इक्जाम दिने हो तपाईँहरूले, हप्तामा एक दिन दिएर काम छैन है, डेली इक्जाम दिने हो। त्यसपछि गएर तपाईँहरूले चाहिँ इक्जाम पछि तपाईँले प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुन्छ, त्यो लाइफ टाइमसम्म तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ तपाईँले यसमा है। यदि क्लास तपाईँले अहिले अफरको क्लासमा चाहिँ तपाईँले चाहिँ एकपटक जोइन भएर नाम ननिस्किन्जेलसम्म तपाईँले पढिराख्न पाउनुहुन्छ, पढ्न मन लाग्यो भने तपाईँले जहिले पनि। र यसमा तपाईँले एउटा क्लास अर्को फ्री छ, भोलि गेम स्काउटको विज्ञापन भयो भने गेम स्काउट वनरक्षक क्लास लिएकोले गेम स्काउट निःशुल्क पाउनुहुन्छ तपाईँहरूले, यो सुविधा भयो। प्लस अर्को तपाईँले प्रत्येक दिनको नोट पाइ नै हाल्नुहुन्छ, नोट भयो भने किताब किन्न आवश्यक परेन, किताबकै 1000-1500 महँगो जान्छ, तपाईँहरूले त्यही फीमा त तपाईँहरूको क्लासै भइसक्छ, फाइनल इक्जामसम्म इन्टरभ्यूसम्मको तयारी हुन्छ। भनेपछि कम्प्लिटली जोइन भएको दिनदेखि लिएर तपाईँको इक्जाम नहुन्जेलसम्म पढ्न पाउने सुविधा छ। अब यस्तो सुविधा बारम्बार चाहिँ तपाईँलाई प्राप्त चाहिँ हुँदैन। सो अफर चलेको बेला चाहिँ आफूलाई यो लाग्छ आवश्यक ठान्नुभयो भने मात्र जोइन गर्ने है त। ल, यो तपाईँले दिवसको बारेमा हामीले धेरै कुराहरू गफ यसमा चाहिँ लेखियो है, यो धेरै धेरै नै इम्पोर्टेन्ट छ विविध कुराहरू। अब अर्कोमा जाउँ है त, क्वेसन नम्बर 3 मा। भिडियो एकदमै लेन्दी हुनसक्छ, तर डिटेल पढ्न पऱ्यो भने लेन्दी भए पनि केही फरक पर्दैन है। 3 नम्बरको प्रश्नमा जाउँ। कृषिको निमित्त रातो बाँदरलाई हालसालै पुनः कहिले हानिकारक वन्यजन्तु घोषणा गरिएको थियो भनेर सोधेको छ। अर्को हेर्नुहोस् त, एकदमै भिभिआई क्वेसन। यो प्रत्येक वर्ष चाहिँ प्रत्येक एक वर्षका लागि हेर्नुहोस् है, यो रातो बाँदरलाई फेरि फेरि घोषणा गरेको छ। यसले हामीले त डेट सोधेको, कति वर्षको लागि, एक वर्षको लागि। अब के हो त कृषिको निमित्त हानिकारक भन्यो भने जब कृषिमा चाहिँ यो वन्यजन्तुले चाहिँ क्षति पुर्याउँछ, त्यति यो एकदमै महत्त्वपूर्ण खासै जनावर होइन। अनि अब अर्को भनेको चाहिँ संरक्षितको सूचीमा नपर्ने है, संरक्षित वन्यजन्तु होइन, संरक्षित वन्यजन्तुमा नपर्नेलाई मात्र घोषणा गरिन्छ है। जस्तै पर्नेवाला त मार्न मिलेन नि त, नपर्नेवाला मात्रै गर्न पाइन्छ। संरक्षित वन्यजन्तुको सूचीमा, संरक्षित वन्यजन्तुमा नपर्नेलाई मात्र चाहिँ हानिकारक घोषणा गर्न पाइन्छ है, त्यो अरू संरक्षितलाई गर्न पाइँदैन। अब तपाईँले के बुझ्नु पर्यो भने कृषिको निमित्त रातो बाँदरलाई हालसालै पुनः कहिले फेरि गरियो त भनेर सोधेको छ तपाईँलाई चाहिँ कुन डेटमा सोधियो, 2082 11 29 हो कि 2082 10 29 हो कि 2082 10 10 हो कि 2081 10 10 हो। अब हेर्नुहोस् है त, कृषिको निमित्त दोस्रो पटक पुनः भन्यो भने अहिले नयाँ पुनः हो, यो पुनः हो, तर पुनः भन्ने शब्द छैन भने हामीले त्यसको फरक गोलो लगाउँछौँ। पुनः फेरि कहिले गरियो भन्यो भने तपाईँलाई चाहिँ 2082 10 महिना 29 गते, option B is the right answer. यो गोलो लगाउनुलाई इम्पोर्टेन्ट टिपोट गरिहाल्ने। तर पहिलो पटक है 2081 सालमा दसैँ दशा आएका थिए भने मैले तपाईँलाई धेरै पटक पढाएको थिएँ, दसैँ दशा आयो भनेको 10 10 के, 2081मा दसैँ दशा आयो भनेर सम्झिन्थ्यो भनेको थियो पहिलो पटक, पहिलो पटक अथवा यो त दोस्रो पटक हो। पहिलो पटक चाहिँ फेरि पहिला पनि गरेको थियो, 81मा पनि गर्यो। अब जुन जनावरले अब 83मा पनि गर्न सक्छ, एक एक वर्षको अन्तरालमा तपाईँ के अरे एक एक वर्षको समय हुन्छ। जस्तै फेरि कृषि अहिले तपाईँले चाहिँ संसदमा दुनियाँदारीमा चाहिँ बाँदरलाई धपाउने कुराहरू सुन्नु भएको छ भनेको यदि वन्यजन्तुले चाहिँ कृषि क्षति गरिराखेको छ, असर पुर्याइराखेको छ भने त्यसलाई चाहिँ एक वर्षका लागि चाहिँ हानिकारक घोषणा गर्न सकिन्छ। हानिकारक घोषणा गरिएका जनावरलाई चाहिँ हामीले धपाउन, लखेट्न, मार्न पाइन्छ। अब धपाउँदा धपाउँदै कहिलेकाहीँ मरिहाल्यो भने नि त्यसको कुनै कानुनी कारवाही हुँदैन है। तर संरक्षित वन्यजन्तुको सूचीमा परेको चाहिँ यो हानिकारक घोषणा गर्न पनि मिल्दैन र तिनीहरूलाई मार्न पनि पाइँदैन। संरक्षित बाहेकका जस्तै बाँदर त हाम्रो संरक्षित होइन नि त, तपाईँले पढ्नु भएको छ संरक्षित वन्यजन्तु त कतिवटा छन् भनेर, 26 प्रजातिका स्तनधारी है, 26 प्रजातिको स्तनधारी छन्, 9 प्रजातिको पन्छी होइन, 9 प्रजातिको पन्छीहरू अनि 3 प्रजातिको चाहिँ सरीसृप होइन, सरीसृप हो। यिनीहरू मात्र हाम्रो टोटल 38 प्रजातिको यो मात्र हाम्रो संरक्षित हो कि। 26 प्रजातिका स्तनधारी, स्तनधारी भनेको स्तनपान गराउने बच्चा दिने खालका जनावरहरू 26वटा छन्, 26 प्रजातिका, 9वटा पन्छीहरू छन्, 3वटा सरीसृपहरू छन्। सरीसृप भनेको छेपारा प्रजातिहरू, घस्रेर हिँड्ने प्रजातिहरू 3वटा, अनि ती टोटल 38वटा चाहिँ संरक्षित सूचीमा परेका हुन्। यिनीहरूलाई चाहिँ घोषणा गर्न पाइँदैन। यस्तोलाई चाहिँ जस्तै बाघलाई चाहिँ कृषिको निमित्त हानिकारक अथवा चाहिँ हात्तीलाई कृषिको निमित्त हानिकारक घोषणा गर्न पाइएन होइन, तिनीहरूले चाहिँ त्यो संरक्षित सूचीमा परेको हुन्। तर यस्ता बाँदरहरूलाई चाहिँ गर्न पाइन्छ। पुनः भन्यो भने 82 10 महिना 29 गते र पहिलो पटक भन्यो भने 81 10 महिना 10 गते, 81मा दसैँ दशा आएका थिए भनेर सम्झिनु, यो सजिलो छ, गाह्रो भएन है त विद्यार्थीवर्गहरू। ल, भिडियो अलि लेन्दी भयो जस्तो लाग्यो विद्यार्थीवर्गहरू, योभन्दा बाँकी रहेको हामी क्वेसनहरू फेरि छलफल गर्दै जानेछौँ। एकदमै डिटेलमा चाहिँ यहाँ तपाईँले थोरै छलफल भए पनि यसमा कति धेरै आएको छ हेर्नुहोस् त क्वेसनहरू, एउटाको टुक्क टुक्क एन्सर भन्नुको सट्टा चाहिँ एउटै क्वेसनमा तपाईँले चाहिँ अब यहाँबाट हेर्नुहोस् त, कृषिको निमित्त रातो बाँदर भन्यो भने के के आउन सक्छ, मन्त्रालयले घोषणा गर्ने आइ नै हाल्यो है, प्रदेश मन्त्रालयले पनि गर्न सक्छ, नेपाल सरकारले पनि गर्न सक्छ। एउटा कुरा हेर्नुहोस् है, कहिले पहिलो पटक कहिले गर्यो भने नि 2081 10 महिना 10 गते, दोस्रो पटक 82 10 महिना 29 गते। हाल कुन? रातो बाँदर। त्यसपछि कति वर्षका लागि? एक वर्षको लागि समय अवधि हुन्छ। संरक्षित वन्यजन्तुका कुराहरू यसैमा आइसक्यो हैन। संरक्षित वन्यजन्तुलाई चाहिँ राख्न मिल्दैन भन्ने कुराहरू थाहा भयो। त्यो बाहेक अरू जनावरलाई मार्न पाइन्छ। कहिलेकाहीँ भाषागत रूपमा पनि क्वेसन काटिदिन्छ, त्यो जानियो। दिवसहरू बारेमा हामीले यो डिटेलमा पढ्यौँ है। यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुहोला। र क्लासको लागि चाहिँ अब दिएको नम्बरमा वाट्सएप मेसेज गरेर क्लास आजैबाट, अब तपाईँहरूको सन्डेबाट नयाँ क्लासहरू हुँदैछ तपाईँहरूको सबै प्रदेशको है, कर्णालीको हुँदैछ, गण्डकीको हुँदैछ, मधेसको हुँदैछ। र मधेसको अब तपाईँहरूको केही दिनमा नोटिस पनि आउँछ फिजिकलको लागि। सो हुन बाँकी रहेको परीक्षाको फिजिकलको तयारी गर्ने र आगामी वर्षको तयारीको जुन विज्ञापन फेरि खुल्नेवाला छ त्यसको लागि पनि अब्बल तयारीको लागि अब यो पटकको जुन अवसर मिलिराखेको छ यो अवसरलाई चाहिँ गुमाउनु भएन है, त्यो गर्नुहोला। र च्यानललाई दैनिकी रूपमा सब्सक्राइब गर्न नबिर्सिनुहोला नगर्नु भएकोले, ताकि दैनिकी तपाईँलाई चाहिँ भिडियो सामग्री चाहिँ पेस होस् र साथीहरूमा चाहिँ धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला है त। ल आजको लागि यति नै गरौँ, बाँकी हामी फेरि भोलि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।